दुई तिहाई भएकै बेलामा संसद जलेको होइन, दुई तिहाई भएको बेलामा सिंहदरवार जलेको होइन, नि भएको बेलामा यो देशै जलेको होइन।
तर
दुईटा दल प्रमुख दल मिलिसकेपछि हामी अरू सबै शक्तिलाई समाप्त गर्छौँ भन्ने प्रकारको दम्भ र अहङ्कार जुन जुन बेलामा प्रकट भयो त्यो बेलामा चाहिँ ती अहङ्कारीहरू चाहिँ पराजित बने।
जुन आफैले ल्याउनु भएको थियो दुई कार्यकाल, एक व्यक्ति दुई कार्यकाल, 70 वर्ष उमेर, तर त्यो आफैले भत्काउनु भयो।
आफैले अब उहाँको पदीय आकांक्षाका निम्ति अब विधि बदल्ने, विधान बदल्ने, मान्यताहरू छोड्ने यो चिज चाहिँ भएन भनेको मैले चाहिँ यो नीतिगत प्रश्न उठाएको हो। त्यो जब
होइन, प्रतिस्पर्धा गर्नेहरूलाई त फेरि पल्लो छेउै पुर्याइन्छ नि।
त्यो दाबीलाई सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ, स्वस्थ प्रतिस्पर्धा हुन दिनुपर्छ र महाधिवेशनका प्रतिनिधिले जे फैसला गर्छन् त्यो मान्नुपर्छ। यो हाम्रो जो उमेर रहँदा हामीले जुन राखेका छौँ नि, खालि प्राविधिक मात्रै विषय होइन यो। यो चाहिँ यहाँभित्रको झमेला त अहिले देख्नुभयो नि त, जो समाधान गर्न 27
होइन, उनीहरू उदाहरण दिने गर्छन् कि सी जिनपिङको उमेर कति भयो, कर्ण थापालाई सोध्देऊ न भनेर भन्छन् कि।
आजीवन म हुन्छु भन्ने प्रकारको जो एउटा खास अवधि गर्ने, त्योभन्दा पछि बिदाई हुने, कुन मान्यतालाई मान्ने?
भनेको प्रश्न भन्दाखेरि अहिलेको एमालेलाई केपी ओलीको आवश्यक छैन सिधा भन्दा। अर्को चाहिँ यो जेनजी आन्दोलनपछि नेपालका राजनीतिक दलहरूलाई दुईटा मात्रै अप्सन थिए कि सच्चिने कि सकिने। नेकपा एमाले सकिनेतर्फ उन्मुख हो।
आफ्ना निम्ति सारा मूल्यहरू छोड्ने, मान्यताहरू छोड्ने, पदका निम्ति कुनै न उद्देश्य, न नीति, न सिद्धान्त, न कुनै कार्यक्रम के पनि छैन। देश अनि हामीले गजब चलाएका थियौँ भनेर भन्न चाहिँ हामीलाई त्यो दाबी गर्न मिल्छ त?
फरक मत राख्नै नपाइने।
नपाइने, आफ्नो ढङ्गले सोच्न नमिल्ने। कहाँ चाहिँ हेरेर बस्न थाल्यो भने पार्टी अध्यक्षले के भन्नुहुन्छ, उहाँले जे भन्नुभयो त्यो मान्ने, उहाँले भनेभन्दा विपरीत ढङ्गले कसै त्यो होइन नि त, हाम्रो आवश्यकता त फरक छ यहाँ भनेर भन्यो भने फेरि त्यो पार्टी अध्यक्षको विरोध गरेको अर्थमा व्याख्या हुने।
नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
अब देशको राजनीति एक किसिमले अगाडि बढ्दै गर्दाखेरि नेकपा एमालेको महाधिवेशन हुँदैछ, 11औं राष्ट्रिय महाधिवेशन हुँदैछ। तपाईँहरू अहिलेको नेतृत्वको विपक्षमा कसरी अगाडि बढ्दै हुनुहुन्छ, तयारी के के छन्?
11औं राष्ट्रिय महाधिवेशनको तयारी अन्तिम चरणमा छ। 27 गते हामी ठुलो जनउपस्थितिका साथ हाम्रो उद्घाटन सत्र सम्पन्न गर्ने योजनामा छौँ। प्रतिनिधिहरू देशभरिबाट सबै आइसक्नुभयो र केही केही ठाउँमा विवाद पनि छ, त्यो चाहिँ इन्टरनल रूपमा सङ्गठन विभागले र हाम्रो निर्देशन जे छ, मापदण्ड जे बनाइएको थियो त्यस अनुसार चाहिँ समाधान होला। अब हामी यो महाधिवेशनलाई नेतृत्व निर्माणका सन्दर्भमा स्वस्थ प्रतिस्पर्धाको महाधिवेशन बनाउनका निम्ति लागिरहेका छौँ र पार्टीका विभिन्न जो जिम्मेवारी पदहरू छन् ती सबैमा प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धा गरौँ भनेर हामी त्यो तयारीमा छौँ।
हरेक ठाउँमा हुन्छ। अध्यक्षमा ईश्वर पोखरेल भइहाल्नु, महासचिवमा, सचिवहरूमा तपाईँहरूको प्यानलले तपाईँहरूको पक्षले उम्मेदवारी दिनेवाला छ, दिन्छ।
सबैमा हुन्छ, होइन हरेक व्यक्तिले दिनुहुन्छ। अहिले प्यानल नभनौँ, म चाहिँ अब अहिले यो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने प्यानलको पक्षमा भन्दा पनि स्वतन्त्र ढङ्गले आफआफ्ना कसले कुन कुन जिम्मेवारी म निर्वाह गर्न सक्छु भन्ने लाग्छ त्यसमा उम्मेदवार बन्ने, बरु प्यानल नबनाऊ न भन्ने भन्दैछु म चाहिँ।
तपाईँहरूले चाहिँ जस्तो अहिलेका अध्यक्ष केपी शर्मा ओलीको विकल्प चाहिँ किन देख्नुभयो? किन चाहिँ के के कारणले चाहिँ नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली फेरि पनि दोहोरिनु हुँदैन?
होइन, कुनै म दुई तिनवटा कुरा भन्छु। एउटा मान्यताको कुरा गर्छु। हामीले पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मान्यता सातौँ राष्ट्रिय महाधिवेशन र आठौँ राष्ट्रिय महाधिवेशनको बिचमा नै त्यसलाई हामीले ग्रहण गऱ्यौँ। एउटा कार्यदल बन्यो र त्यो कार्यदलको संयोजक नै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, किनकि उहाँले सातौँ राष्ट्रिय महाधिवेशनमा पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मान्यता अगाडि सार्नु भएको थियो। त्यो भनेको के हो त भन्दा पार्टीको आन्तरिक जीवनमा विचारहरूको सम्प्रेषण गर्ने, आफ्ना विचार र अभिव्यक्तिहरूको स्वतन्त्रता हुनुपर्ने, कमिटी प्रणाली भनेको चाहिँ लोकतान्त्रिक ढङ्गले सञ्चालन हुनुपर्ने, नेता नेतृत्व चयन गर्दाखेरि पनि कार्यकर्तालाई सार्वभौम बनाउने, नेताले नेता चुन्ने प्रणालीमा थियो नि त, नेताले नेता चुन्ने होइन, कार्यकर्ताले नेता बनाउने, त्योदेखि लिएर फरक मत, भिन्न मत त्यसलाई चाहिँ सम्मान गर्नुपर्ने, कार्यविभाजन गर्दाखेरि चाहिँ मेरो तेरो, पार्टीभित्र त कोही संस्थापन कोही विस्थापन भन्ने प्रकारको परिस्थिति थियो, अर्थात् कसैलाई आधिकारिक मान्ने, कसैलाई अनाधिकृत भन्ने, अनि पार्टीमा आधिकारिक अनाधिकृत भन्ने हुँदैन, पार्टीमा विचारको मतभिन्नता हुन सक्छ। भनेपछि जनताको बहुदलीय जनवादको प्रकाशमा हाम्रो पार्टीको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्ने त्यो किसिमको मान्यता उहाँले अगाडि सार्नुभयो सातौँमा। त्यो बेलामा उहाँले त्यसलाई पारित गर्न सक्नु भएन, पार्टीको सम्पूर्ण पङ्क्तिले त्यसलाई स्वीकार गरेको परिस्थिति बनेन।
बनेन,
भनेपछि त्यो कुरा चाहिँ ठिक थियो भनेर चाहिँ पार्टीले स्वीकार गर्यो, कार्यदल बन्यो। र त्यसले के भन्यो त भन्दा अब कम्तीमा पनि त्यसका धेरै पक्षहरू छन् र पार्टीको नेतृत्व निर्माणका सन्दर्भमा एउटा मापदण्ड चाहिँ तय गर्नुपर्छ, बनाउनु पर्यो होइन। विधिबाट नयाँ नेतृत्व आउने, विधिबाट नै नयाँ नेतृत्व, पुरानो नेतृत्व आफै बहिर्गमन हुने, बहिर्गमनको पनि सहज बाटो र आगमनको पनि सहज बाटो।
फ्याँकिने जाने, आगमनको पनि
त्यसका लागि 70 वर्ष उमेर भयो भने बिदा लिने, दुई कार्यकाल गरिसकेपछि बिदा लिने।
दुई कार्यकाल बिदा लिने,
अनि त्यो मान्यता चाहिँ त्यसको प्रमुख नेताको हो भन्दा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली हो भनेपछि गराउनेवाला।
त्यो नियम लागू गराउनेवाला
अब त्यसलाई स्थापित उहाँले गर्नुभयो। आठौँ राष्ट्रिय महाधिवेशनमा उहाँको मान्यता बमोजिम महाधिवेशन भयो, तर उहाँ पराजित हुनुभयो। नौ राष्ट्रिय महाधिवेशनमा उहाँ अध्यक्ष बन्नुभयो। नौ राष्ट्रिय महाधिवेशन हुनुभन्दा अगाडि उहाँ संसद दलको नेता पनि निर्वाचित बन्नुभयो।
नेता
किनकि पहिले पहिले के हुन्थ्यो त भन्दा प्रमुख नेताले म हुन्छु भनेपछि यत्तिकै हुने चलन थियो।
हुने चलन थियो।
पार्टीको अध्यक्ष हुनुहुन्थ्यो झलनाथ खनाल, स्वतः उहाँ
त्यही झलनाथ खनालसँग निर्वाचन चाहिँ पछि
उहाँ चाहिँ स्वतः चाहिँ उहाँ दलको नेता बन्न उहाँलाई हक थियो नि त, तर त्यो चाहिँ भएन, प्रतिस्पर्धा भयो, स्वस्थ भयो र केपी शर्मा ओली संसद दलको नेता बन्नुभयो, अध्यक्ष झलनाथ खनाल बन्नुभयो। अब नौ राष्ट्रिय महाधिवेशनपछि उहाँ अध्यक्ष बन्नुभयो, त्यसपछि दोस्रो पटक दसौँ राष्ट्रिय महाधिवेशनमा पनि अध्यक्ष बन्नुभयो। भनेपछि उहाँ त दुई कार्यकाल पुरा गर्नुभयो नि त। अनि उहाँको उमेर 70 वर्ष पुग्न आँटेको कारणले त्यसलाई त हामीले वैधानिक व्यवस्था गऱ्यौँ, विधानमै त्यो उल्लेख गरियो, नौ राष्ट्रिय महाधिवेशनको विधानमा त्यो विषय उल्लेख गरियो। देशभरिका सबै कमिटीहरूले त्यसलाई कार्यान्वयन गरे, सदर गरे।
सदर गरे,
जिल्ला कमिटीमा पनि त्यही भयो, प्रदेशमा पनि त्यही भयो र सबै कमिटीहरूमा दुई कार्यकाल पदाधिकारी रहेर त्यो सचिव या महासचिव या उपाध्यक्ष केन्द्रका सन्दर्भमा, जिल्लाका सन्दर्भमा अध्यक्ष, उपाध्यक्ष, सचिव, यस्तो दुई कार्यकाल भयो भने तेस्रोमा बिदा हुने, त्यो अभ्यासमा छ अहिले पनि। सम्पूर्ण हाम्रो पार्टी जीवनमा त्यो कार्यान्वयन भइरहेको छ। अनि त्यो कार्यान्वयन गर्नुपर्छ भनेको मैले होइन। यहाँ माथि कार्यान्वयन गर्दाखेरि के गर्नु पर्यो भन्दा कमरेड केपी शर्मा ओली त बिदा हुनुहुन्छ, अब उहाँले आफू पुनः अध्यक्ष हुनका निम्ति विधानमा संशोधन गर्ने बाटो लिनुभयो।
जुन आफैले ल्याउनु भएको थियो दुई कार्यकाल, एक व्यक्ति दुई कार्यकाल, 70 वर्ष उमेर, तर त्यो आफैले भत्काउनु भयो आफ्नो सहजताका निम्ति।
आफैले आफैले भत्काउनु भयो हो। त्यस कारणले मैले के भने भनेपछि उहाँले जे कुरा स्थापित गर्नुभएको थियो त्यो नेपालको कम्युनिस्ट आन्दोलनका निम्ति बडो राम्रो मान्यता हामीले स्थापित गरेका थियौँ। यो अनावश्यक प्रकारको द्वन्द्व, अनावश्यक प्रकारको झमेला होइन, पार्टीको पदमा रहिरहनका निम्ति पनि अब त्यो व्यक्तिले त्यो हाम्रो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको मान्यता अगाडि सार्दाखेरि लेखिएका शब्दावली नै चारवटा बडा महत्त्वपूर्ण शब्दावली छन्: वैध, अवैध, वाञ्छित, अवाञ्छित गतिविधिहरू गर्ने, टिक्नका लागि पनि गर्ने र हटाउनु छ भने पनि त्यस प्रकारका गतिविधिहरू हुने। त्यसले आन्दोलनलाई नोक्सानी गर्यो। अब यसलाई सहज ढङ्गले यसलाई मानेको भए त हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले पहिले नै त्यो बाटो खुलाउनुहुन्थ्यो। अनि को मान्छे नयाँ आउँछ भन्ने प्रकारको कुरा बाँकी मान्छेका बिचमा पनि फेरि पार्टीको नेताले टिको लगाएर होइन, प्रतिस्पर्धाका माध्यमबाट स्वस्थ प्रतिस्पर्धा गरौँ, अरूका बिचमा पनि त्यसरी अगाडि जाउँ भन्नु पर्थ्यो। पहिलो मान्यता त्यस आधारमा उहाँले छोड्नु पर्थ्यो, उहाँले छोड्नु भएन। अब त्यसपछि पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणका अरू महत्त्वपूर्ण पाटाहरू छन्। पार्टीभित्र बहस हुने, छलफल हुने, छलफलबाट निष्कर्ष निकाल्ने, ती चिजहरू पनि पार्टीभित्र हुन सकेनन्। यसबिचमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली जब अध्यक्ष बन्नुभयो, अध्यक्ष बनिसकेपछि अधिकांश त उहाँले जे भन्नुभयो त्यही पार्टी निर्णय भयो, बहस भएन कहीँ पनि, छलफल कहीँ पनि भएन।
त्यही नै स्वीकृत भयो।
छलफल बहसलाई
यो चाहिँ पछिल्लो समयदेखि हो कि अलि अगाडिदेखि हो? जस्तो यहाँले भन्नुभयो
त्यो नौ राष्ट्रिय महाधिवेशनदेखि नै, नौ राष्ट्रिय महाधिवेशनमा अध्यक्ष भइसकेपछि
जब केपी शर्मा ओली अध्यक्ष हुनुभयो, पार्टी कमिटीले गर्ने अधिकांश निर्णयहरूमा छलफल भएन, बहस भएन।
भएन। छलफल बहसको जो अभ्यास थियो नि, त्यो अभ्यासै लगभग लगभग अन्त्य भयो। उहाँ आउने, अध्यक्ष भाषण गर्ने, अरूले सुन्ने, सुनेर फर्किने। त्यसबीचमा पछि के भयो भन्दा त्यसमा प्रश्न उठ्दै थियो, किनकि सुरुमै नयाँ नेतृत्व भर्खर आएको छ, धेरै गम्भीर प्रश्नहरू उठाइहाल्न पनि अलिकति अप्ठ्यारो हुन्छ नि त। अनि त्यसको एउटा बिचमा के भइदियो भने नेकपा बन्यो। अनि नेकपा बनेपछि त्यो कैयौँ चिजहरू चाहिँ जो पार्टीको आन्तरिक लोकतान्त्रिकरणको जुन अभ्यास थियो, पार्टीभित्रको जनवाद थियो, पार्टीभित्र बहस छलफल आलोचना आत्मालोचना गर्ने जो पद्धति थियो, त्यो पद्धति त कमजोर भएर गएको थियो। तर कमजोर भयो भने भइ के दियो भने नेकपा बन्ने बन्यो, होइन? नेकपा बनेपछि ती सबै कमजोरीहरू केले ढाकछोप गरिदियो त भन्दा नयाँ परिवेश नयाँ परिस्थिति आइदियो, ठुलो पार्टी बन्यो, खुसी भए।
ठुलो पार्टी बन्यो भने पनि सबैजना खुसी भए।
खुसी भएपछि कमिटी ठुलो भयो, अझ विस्तार भयो नि त कमिटी। अब कमिटी ठुलो विस्तार भएपछि झन् छलफलको गुन्जाइस रहेन। र त्यो पनि नेकपा बनेको बेलामा एउटा मात्रै केन्द्रीय कमिटीको बैठक 3-4 दिन चल्यो त्यो राष्ट्रिय सभागृहमा। त्यो पनि समूह समूहमा छलफल गर्नुपर्ने खालको परिस्थिति बन्यो। अर्थात् जे परिस्थिति पहिले थियो त्योभन्दा पछि त्यो परिस्थिति भिन्न भयो, बदलियो र त्यसलाई चाहिँ अलिकति सच्याउनका निम्ति जति पहल र प्रयत्न हुनुपर्थ्यो त्यो प्रयत्न हुन सकेन। त्योभन्दा पछि फेरि अब पार्टी विभाजन भयो, त्यो नेकपा विभाजन भयो, होइन, अर्कै खालको परिस्थिति बन्यो।
त फुट्यो।
अनि पार्टीभित्र पार्टी अध्यक्षलाई यो पार्टीभित्रको जनवाद कायम गर्नका निम्ति जो अन्तर्पार्टी जनवाद हो त्यसलाई स्थापित गर्नका निम्ति भनेर हामीले त्यति धेरै जोड बल लगाउन सक्ने खालको परिस्थिति बनेन। त एउटा खास विशिष्ट परिस्थितिमा 10औं राष्ट्रिय महाधिवेशन भयो। त्यो बेलामा विभाजन भएको थियो, नेकपै विभाजन भयो, पुरानो एमाले विभाजन भयो, एमालेमा रहनुभएका मान्छेहरू। भनेपछि त्यस परिस्थितिमा उहाँलाई हामीले के भन्यौँ त भन्दाखेरि त्यो विधानको जुन 70 वर्ष उमेरको व्यवस्था छ नि, हो त्यो व्यवस्था उहाँकै निम्ति एउटा विशेष विधानको व्यवस्था गरियो। 70 वर्ष उमेर पुरा भइसकेको भए पनि यदि त्योभन्दा अगावै कुनै पदमा निर्वाचित भयो भने अनि त्यो कार्यकालभरि त्यो व्यक्ति चाहिँ काम गर्न पाउनेछ भन्ने व्यवस्था गर्यो। त्यो कसका लागि गरिएको थियो त भन्दाखेरि त्यो बेलामा हामीले उहाँको उमेर फागुनको 21 गते 70 वर्ष पुग्दै थियो, हामीले मङ्सिरमै महाधिवेशन गऱ्यौँ। त मङ्सिरमा महाधिवेशन गरेर मङ्सिरमा निर्वाचित हुनुभयो, तर अहिले त 74 वर्ष कतिको भइसक्नु भएको छ नि त। भनेपछि त्यसलाई पनि हामीले वैधानिकता दियौँ। एकपल्ट त उहाँलाई ग्रेस भइसक्यो नि त। भनेपछि अब उहाँको पदीय आकाङ्क्षाका निम्ति अब विधि बदल्ने, विधान बदल्ने, मान्यताहरू छोड्ने यो चिज चाहिँ भएन भनेको मैले चाहिँ यो नीतिगत प्रश्न उठाएको हो। त त्यो भयो भनेपछि उहाँ चाहिँ विदाई हुने र अरूका बिचमा प्रतिस्पर्धा हुने, सहमति हुने, जे पनि हुनसक्छ। हो त्यो बाटो चाहिँ उहाँले लिनु पर्थ्यो भन्ने चाहिँ मेरो मान्यता हो।
तर फेरि मान्छेहरू चाहिँ के भन्छन् भने एमालेका कार्यकर्ताहरू, ओली पक्षका कार्यकर्ता नेताहरू चाहिँ के भन्ने गर्छन् भनेदेखि देशमा यस्तो परिस्थिति छ, देश सङ्क्रमणकालीन स्थितिमा छ, यो स्थितिलाई चाहिँ चिर्न सक्ने भनेको अहिले चाहिँ केपी शर्मा ओली नै हो, यो चाहिँ आवश्यकताको सिद्धान्त हो, केपी शर्मा ओली अहिलेको एमालेको अध्यक्षको चाहिँ प्रत्याशी चाहिँ भनेर भन्छन् कि मान्छेहरू। आवश्यकताको सिद्धान्त पनि हो।
त्यो होइन उहाँको अपरिहार्यता छ, उहाँको विकल्प छैन भन्ने प्रचार त जम्मै सुन्नुहुन्छ नि त। उहाँसँग प्रतिस्पर्धा कसैले गर्न खोज्यो उहाँको विरोध गरेको भन्ने अर्थमा पनि मान्छेले व्याख्या गर्छन्। त्यो जब त्यो
होइन, प्रतिस्पर्धा गर्नेहरूलाई त फेरि पल्लो छेउै पुर्याइन्छ नि।
भन्नाले त्यही भन्दैछु, त्यो जबजको मान्यता विपरीतको कुरा हो। होइन, महाधिवेशनको बेला एउटा कुनै पदका निम्ति अनेक मान्छेहरू इच्छुक हुन सक्छन्, दाबी प्रस्तुत गर्न सक्छन्, त्यो दाबीलाई सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ, स्वस्थ प्रतिस्पर्धा हुन दिनुपर्छ र महाधिवेशनका प्रतिनिधिले जे फैसला गर्छन् त्यो मान्नुपर्छ, होइन। तर अब यहाँ भनिँदै के छ त भन्दाखेरि विकल्पै छैन भन्नाले त्यो त मार्क्सवाद विरोधी कुरा हो, त्यो द्वन्द्ववाद विरोधी कुरा हो, त्यो जबज विरोधी कुरा हो। अनि जहाँसम्म अहिले उहाँको आवश्यकता छ कि छैन भन्दाखेरि हरेक व्यक्तिको एउटा अवधि हुन्छ, कहाँनिर आवश्यकता हो त भन्दा अहिले कुनै एउटा व्यक्ति हामीले एकदम शक्तिशाली मान्छे बनाउने होइन कि बढीभन्दा बढी लोकतान्त्रिक मूल्य मान्यता र आचरण भएको त्यो व्यवहारमा उतार्ने एउटा समूहले मात्रै अहिलेका समस्यालाई समाधान गर्नु सक्छ। नेकपा एमाले माथि चुनौतीहरू छन्, देशमाथि नै चुनौती छन् भने त्यो चुनौतीको सामना गर्ने भनेको एउटा व्यक्तिले होइन, व्यक्तिहरूको समूह हुन्छ नि। उहाँ सरहकै थुप्रै मान्छेहरू नेकपा एमाले भित्र छन् नि त। उमेर र योगदानका हिसाबले उहाँभन्दा कम होला, तर 101 क्षमता दान भएका मान्छेहरू नेकपा एमालेको ठुलो पन्थी छ। त्यसलाई सामूहिक नेतृत्व प्रणालीमा लैजानु अहिलेको आवश्यकता हो। एकल व्यक्तिले काहीँ पनि अहिले कुनै पनि चिजको समाधान गर्न सक्दैन।
होइन, उनीहरू उदाहरण दिने गर्छन् कि सी जिनपिङको उमेर कति भयो कर्ण थापालाई सोधिदेऊ न भनेर भन्छन् कि, भ्लादिमिर पुटिनको उमेर सोधिदेऊ न ईश्वर पोखरेललाई भनेर भन्छन् कि तिनीहरू, डोनाल्ड ट्रम्पको उमेर सोधिदेऊ न अष्टलक्ष्मीहरू, योगेशहरूलाई, गोकर्ण विष्टहरूलाई कति उमेर भएका रहेछन् भनेर प्रश्न गर्छन् उनीहरू।
होइन, त्यो अमेरिकामा के कुरा आवश्यक पर्यो अमेरिकाको आवश्यकताले गर्छ, चीनमा के आवश्यकता पर्यो चीनको आवश्यकताले गर्छ। यो भनेको चाहिँ कुनै एउटा दृष्टान्त दिँदाखेरि चाहिँ त्यो त्यसको पुरा त्यसको पृष्ठभूमि नहेरिकन दिएको दृष्टान्त चाहिँ हामीलाई काम लाग्दैन। जब जसले त के भन्यो त भन्दाखेरि हाम्रो नेपाली क्रान्तिको मौलिक र विशिष्ट सिद्धान्त भनेका छौँ नि हामीले। हाम्रो मौलिकतामा हाम्रो आवश्यकता के हो? सी जिनपिङको आफ्नो आवश्यकताले भयो होला नि त, होइन? त्यसैले त्यो हाम्रा लागि जरुरी छैन। हाम्रो अभ्यास चाहिँ कुनै अरूका निम्ति आवश्यक छ, अनुकरणीय छ भने त्यसलाई अनुकरण गर्ने हो। भन्नाले यो हाम्रो जो उमेर रहँदा हामीले जुन राखेका छौँ नि, त्यो खालि प्राविधिक मात्रै विषय होइन। यो चाहिँ यहाँभित्रको झमेला त अहिले देख्नुभयो नि त। अहिले यदि त्यो मान्यतालाई स्वीकार गरेको भए त यो नेकपा एमालेको प्रतिस्पर्धाको तस्बिरै फरक पर्थ्यो नि त। त्यसलाई सहज ढङ्गले ग्रहण गर्यो भनेपछि त्यो अनावश्यक प्रकारको यो द्वन्द्व त हुँदैन थियो नि अहिले, होइन? भनेपछि त्यसैले अन्यत्रका के आवश्यकताका कारणले कसले के गर्छन् त्यो उनीहरूले जान्ने कुरा हो, उनीहरूको आवश्यकताले गर्ने कुरा हो। यहाँ चाहिँ हामीलाई आवश्यक परेको विषय के हो त भन्दाखेरि हरेक पार्टीमा, एमालेमा मात्रै होइन, कैयौँ वर्ष आजीवन म हुन्छु भन्ने प्रकारको जो त्यो चिजलाई तपाईँले मान्यताका रूपमा विकास गर्ने कि एउटा खास अवधि गर्ने, त्योभन्दा पछि बिदाई हुने, कुन मान्यतालाई मान्ने?
भनेको प्रश्न भन्दाखेरि अहिलेको एमालेलाई केपी ओलीको आवश्यक छैन सिधा भन्दा।
होइन, अहिलेको एमालेलाई सामूहिक नेतृत्व प्रणालीको आवश्यकता छ। उहाँ चाहिँ एकल ढङ्गले जो चल्न खोज्नु भएको छ त्यो चाहिँ हानिकारक छ, त्यो नोक्सानदायी छ।
अर्को चाहिँ यो जेनजी आन्दोलनपछि नेपालका राजनीतिक दलहरूलाई दुईटा मात्रै अप्सन थिए कि सच्चिने कि सकिने। नेकपा एमाले सकिनेतर्फ उन्मुख हो।
होइन, सच्चिनुपर्छ। हरेक मान्छे हरेक बेलामा सच्चिनुपर्छ। अरूका घटनाक्रमका कारणले गर्दाखेरि होइन कि आफै सच्चिनुपर्छ, व्यक्तिका हिसाबले पनि। संस्था पनि त्यस्तै हो, किनकि नयाँ नयाँ अनुभवहरू नै
तर देखाइदियो नि त जेनजी आन्दोलनले त होइन, चाहिँ अहङ्कार भनेको के हुँदो रहेछ, सत्ता भनेको चाहिँ क्षणिक मात्रै रहेछ, भत्काइदियो नि जेनजीले त्यो त।
ठिक हो।
तर त्यहाँबाट पनि माथि उठ्न सकेन नेकपा एमाले, अझै पनि अहङ्कारी बनिरहेको छ।
कसैका पनि होइन, कसै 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 ठिक भन्नुभयो, कसैको पनि अहंकारले देश चल्दैन। जेनजीको अहंकारले पनि चल्दैन, एमालेको अहंकारले पनि चल्दैन, चलेन भन्ने प्रमाणित भयो नि त। माओवादीको अहंकार पनि काम लागेन, ज्ञानेन्द्रको अहंकार पनि काम लागेन। हामी चाहिँ
जनताको अगाडि त यी चिज
जुन जुन बेलामा हामी अरू सबै शक्तिलाई समाप्त गर्छौँ, म एक्लो सुरवीर, मैले सबैलाई ठिक पार्छु भन्ने प्रकारको दम्भ र अहंकार जुन जुन बेलामा प्रकट भयो, त्यो बेलामा चाहिँ ती अहंकारीहरू चाहिँ पराजित बने। मानिलिनुहोस्, तपाईँलाई म उदाहरणै भन्छु। ज्ञानेन्द्रले के गरे त भन्दा जुन बेलामा शासन सत्ता आफ्नो हातमा लिएको बेलामा अरू सबलाई ठिक पारिदिन्छु, सबलाई भ्रष्टाचारी करार गरिदिन्छु भनेर त त्यो बेलामा एउटा आयोग बनाउनु भएको थियो नि त। तर त्यो आयोगले काम गर्न सक्यो त? त्यो के ज्ञानेन्द्रको जनताले नै के गरिदियो, राजतन्त्र नै फालिदियो, विस्थापित गरिदियो।
त्यसको बदलामा जनताहरूले नै बरु विस्थापित गराइदियो।
त्योभन्दा पछि एकपल्ट अहङ्कार कसमा पैदा भयो त भन्दा माओवादीमा पैदा भयो। माओवादीहरू सबलाई ठिक गरिदिन्छु, सब हरुवा, हामी जितुवा, यस्तो गर्यो।
अहिले त फेरि माओवादीको हालत देखिन्छ फेरि।
अनि हामी राज्य सत्ता कब्जा गर्छु भन्यो, होइन, कब्जै गर्न काठमाडौँ आए, हो, यो पनि सफल भएन, टिकेन, टिक्न सकेन।
टिकेन, टिक्न सकेन।
अनि त्यसै गरिकन अरू कसैको पनि अहङ्कारी व्यवस्था होइन यो लोकतन्त्र भनेको।
अहिले पछिल्लो समय बनेको जस्तो एमाले कङ्ग्रेसको दुई तिहाईको सरकार भनिएको पनि
लोकतन्त्र भनेको हो, अब दुई तिहाईको सरकार, त्यो पनि म तपाईँलाई भन्छु। मैले त्यो बेलामा एमाले र काङ्ग्रेसको सरकार बन्नुपर्ने खास कारण पर्यो। अब नेपाली जनतामा एकदम अविश्वासको स्थिति उत्पन्न भयो, असन्तुष्टि बढेर गयो। हाम्रा विगतका सबै कमजोरीहरूलाई हामीले एउटा घोषणा गरेर हामी त्यो दोहोऱ्याउँदैनौँ र हामी यो देशलाई केन्द्रबिन्दुमा राखेर, लोकतन्त्रलाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनताको जीवन र भविष्यलाई केन्द्रबिन्दुमा राखेर काम गरौँ भनेर त्यो गरौँ भनेको थियो। त्यता गएन र पछि के भयो त भन्दाखेरि दुईटा दल प्रमुख दल मिलिसकेपछि अरू के छ र, हामीले जे गरे पनि हुन्छ भन्ने एउटा भावना प्रकट भयो। त्यसपछि के भयो त भन्दा एक खालको विद्रोह भयो। त त्यो विद्रोहले के गर्यो, देश जलायो। त अब म यहाँनिर भन्छु फेरि त्यो नयाँ पुस्ताले जो एउटा त्यो शक्ति प्रकट भयो अर्थात् आक्रोश अभिव्यक्त भयो, त्यो त्यही चिज फेरि अब हाम्रो चाहिँ अरू सब दललाई ठिक पार्छु भनेर भन्यो भने त्यो पनि चल्दैन, त्यो पनि चल्नेवाला छैन। त्यसैले लोकतन्त्र भनेको अहङ्कारी व्यवस्था होइन, त्यो चाहिँ एकछत्र मैले राज्य चलाउँछु भन्ने सोच पनि गलत हो, व्यवहार पनि गलत हो। त्यस कारणले त सबैलाई पार्टीभित्र पनि सबैलाई मिलाएर लानु पर्यो, सम्पूर्ण शक्तिलाई मिलाएर लानु पर्यो, सम्पूर्ण त्यहाँ प्रवृत्ति र चिन्तनहरू, व्यवहारहरू, सबैका योगदानहरू, सबैको योग्यतालाई मिलाएर लगेपछि मात्रै पार्टी बन्ने हो। त्यसै गरी देश बन्नका निम्ति पनि सबै पार्टी होइन, सबै शक्तिहरू, कोही मान्छे त पार्टीमै लागेको हुँदैन नि त, पार्टीभन्दा बाहिर मान्छे बस्न पाइँदैन र त्यो मान्छेको योग्यता, त्यो मान्छेको अनुभव हामीले लिएर देश बनाउनका निम्ति लाग्नुपर्छ कि पर्दैन भन्दा यहाँ त के भयो त भन्दा दलीय व्यवस्थामा दलसँग नजोडिएका मान्छेहरू राष्ट्रका निम्ति योगदान गर्न नसक्ने स्थिति बन्यो। यो त हामीले महसुस गर्नु पर्यो नि, होइन? देश भनेको त सबैको हो नि त, पार्टीमा लाग्नेको मात्रै देश हो, पार्टीमा नलाग्ने मान्छेको देश होइन, आम नागरिकको देश हो नि, होइन?
आम नागरिकको पनि त हो नि देश।
कति मान्छेलाई कुनै पार्टी मन पर्दैन, तर त्यो चाहिँ क्षमतावान छ, त्यो योग्य छ, त्यो देशभक्त छ, देशका निम्ति योगदान गर्न सक्छ, उसँग खुबी छ, अध्ययन छ भने त्यो मान्छेलाई देश बनाउनका निम्ति लिनुपर्छ कि पर्दैन भने यी चिजहरू त गल्ती भएका हुन् नि त।
आफ्ना मान्छेहरूलाई मात्रै भर्ती गर्ने केन्द्र बन्यो हो।
ओ आफ्ना मान्छे, आफ्ना भित्र पनि आफ्ना कोटरीका मान्छेहरू, कोर टिम भने कोर पनि कस्तो खालको कोर भने स्वार्थको झुन्ड, होइन?
कोर टिम।
आफ्ना निम्ति जे पनि गर्ने, आफ्ना निम्ति सारा मूल्यहरू छोड्ने, मान्यताहरू छोड्ने, पदका निम्ति कुनै न उद्देश्य, न नीति, न सिद्धान्त, न कुनै कार्यक्रम के पनि छैन, तर उसले आफ्नो स्वार्थ पूर्ति गर्नु पर्यो। हो, यो कुरा त जनताले देखे, आम नागरिकले देखे, यो चाहिँ पार्टीहरूले गरेको त्रुटि हो नि त, यो गल्ती हो नि त। त्यो कुरा त हामीले स्वीकार गर्नु पर्यो नि त। यदि त्यसो नभएको भए यो राज्यविहीनताको स्थिति हुन्थ्यो त। राज्य त कस्तो रहेछ त भन्दा नेपालीकै नेपाली झन्डा लिएर नेपाली नागरिक नै हुन्, नागरिकता खोज्यो भने त्यो नेपाली नै हुन्, भेटिन्छ।
भेटिन्छन् नेपाली नागरिकता।
तर उसले त व्यवस्थापिका चलाउन गयो, न्यायपालिका चलाउन गयो र उसले कार्यपालिका चलाउन गयो।
कार्यपालिका जला।
राज्यका तिनवटा मुख्य अङ्गमाथिको प्रहार हो यो न्यायपालिका।
व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका।
अनि त्यसपछि
चौथो अङ्ग भनिएको प्रेसलाई पनि, मिडियालाई पनि छाडेन उसले।
प्रेस मिडियालाई पनि हरेक देशभक्तहरू, राष्ट्रवादीहरू अनि व्यक्ति व्यक्तिलाई खुलेआम आगो लगाउँछ, आफैले भिडियो सार्वजनिक गर्छ। कस्तो किसिमको देश कहाँ पुग्यो त? त्यो गर्दाखेरि राज्य छैन, कोही रोक्ने, राज्यविहीनताको स्थिति, कोही बोल्दैन, कोही प्रतिवाद गर्दैन।
राज्यविहीनताको अवस्था जस्तो बन्यो।
देश अनि हामीले गजब चलाएका थियौँ भनेर भन्न चाहिँ हामीलाई त्यो दाबी गर्न मिल्छ त?
यी राजनीतिक दलहरूले त तासको घर जस्तो बनाइसकेका रहेछन् नि होइन? एक मुक्का दियो जेनजी आन्दोलनले घरलाप घुर्लुप ढल्यो।
अहिलेको महत्त्वपूर्ण प्रश्न भनेकै यो नेकपा एमालेको महाधिवेशन भए पनि यो महाधिवेशनले भोलि हाम्रा नीति हाम्रा कस्ता बनाउँछौँ त भन्दाखेरि हामीले त नेसनल बिल्डिङको काम गरेका रहेछौँ त, यहाँ त्रुटि रहेछ नि त। यो अर्कालाई आरोपित गरेर हामी उम्किन मिल्छ? मिल्दैन नि। हाम्रो कस्तो सेना, कस्तो हाम्रो प्रहरी, कस्तो हाम्रो सशस्त्र प्रहरी, कस्तो हाम्रो अनुसन्धान निकाय, अनि त्यसलाई हामीले किन ठिक ठाउँमा ल्याउन सकेनौँ त?
प्रहरी।
राज्य त हामीले चलाइराखेका थियौँ, सरकार त हामीले चलाइराखेका थियौँ, सरकारको नेतृत्व हामीले गरेका थियौँ।
सरकारको नेतृत्वमा त
अनि यहाँनिर पनि हाम्रो कहीँ पनि गल्ती भएन, सब यिनीहरू मूर्खहरू हुन् अनि हामी मात्रै सज्जन हौँ। हामी असाध्यै धेरै सज्जन भएको हुनाले अनि ती सब मूर्खहरू एक भएर यो गरेका हुन् भनेर हामीले विश्लेषण गऱ्यौँ भने त्यो पत्याउँछन् कसैले?
तर त्यही देखियो नि फेरि यत्रो आन्दोलन भयो तर आत्माबोध, त्यो आत्मसमीक्षा भन्ने पार्टी अध्यक्षमा चाहिँ एक थोपो पनि देखिएन, एक रति पनि देखिएन होइन?
अध्यक्षको कुरामा म जोड्न चाहन्न, हामीले आत्मबोध गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ।
होइन, तर मुख्य हिसाबले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली एमालेको अध्यक्षले लिनुपर्ने होला नि त फेरि।
अनि गर्नुहुन्न भने त्यस कारणले त आम जनताले बुझेका छन् नि त। नेकपा एमाले भनेको चाहिँ कुनै एउटा व्यक्तिको दम्भ, घमण्ड या कुनै जिद्दीका पछि यत्रो आन्दोलनको बलि त चढाउन सकिँदैन नि त। त्यस कारणले त हामीले नेतृत्व बदलौँ भनिरहेका छौँ, होइन? कम्तीमा त मान्छेले त आत्मसमीक्षा त गर्नु पर्यो। समीक्षा गर्दाखेरि तथ्यहरू अगाडि सारेर गर्ने हो नि त, त्यो मनोगत हुनु हुँदैन नि, होइन? मलाई के लाग्यो त्यस कारणले गर्दाखेरि त्यो हुँदैन नि त। तथ्यहरू अगाडि सार्नु पर्यो, घटनाहरू अगाडि सार्नु पर्यो, त्यसका पछाडि कारणहरू खोज्नु पर्यो, होइन? कुन कारण प्रधान हो त्यो हेर्न पर्यो, होइन? बाह्य कारण प्रधान हो कि फेरि अहिलेको जस्तो यो दुनियाँमा ग्लोबलाइजेसन छ, अहिले डिजिटल युगमा हामी छौँ, यहाँ अरू अरूको उद्देश्यहरू, दुराशयहरू, कसैका षड्यन्त्रहरू, जालजेलहरू छैनन् भन्न सकिँदैन, होलान्, तर त्यो के माथि टेकेको हो त? हाम्रै कमजोरीमाथि टेकेको हो नि त, होइन? असन्तुष्टि जो जनतामा प्रकट भयो त्यो जनताको असन्तुष्टिमाथि टेकेको हो नि त, जनताको आक्रोशमाथि टेकेको हो नि त। अरूले खेलेको छ भने पनि त्यसका निम्ति त आफै त बनेको होइन।
आफै त बनेको होइन त्यो।
यो अनेक पटक यस प्रकारका प्रयत्नहरू त भएका थिए, पहिले पनि नभएको होइन। संविधान बन्नै नदिनेका निम्ति पनि त कोसिसहरू भएका हुन्। क्षेत्रीय दङ्गाहरू सिर्जना गराउन खोजिएको हो, जातीय दङ्गा फैलाउन खोजिएको हो, साम्प्रदायिक दङ्गाहरू फैलाउन खोजिएको हो, धार्मिक दङ्गाहरू फैलाउन खोजिएको हो, अझै पनि ती षड्यन्त्रहरू छन्। त त्यसका निम्ति त देश जोगाउनका निम्ति त एक ठाउँमा हुनु पर्यो नि त सबै। एउटा व्यक्तिले सक्छ त? एउटा व्यक्ति सर्वशक्तिमान बनाएर बन्ने भए, बहुमतको मात्रै कारणले बन्ने भए त बहुमत थियो नि त, दुई तिहाई नै थियो त। दुई तिहाई भएकै बेलामा संसद जलेको होइन, दुई तिहाई भएको बेलामा सिंहदरवार जलेको होइन, नि भएको बेलामा यो देशै जलेको होइन हो।
तर
त्यसैले सङ्ख्याले निर्धारण गर्दैन। यस्तो बेलामा संयम चाहिन्छ, सही दृष्टिकोण चाहिन्छ र सही योजना पनि चाहिन्छ। त्यो सही दृष्टिकोण र सही योजना बनाउनका निम्ति एकजना मान्छेमा मात्रै भर परियो भने त्यो चाहिँ फेरि सम्भव हुँदैन। र त्यस कारणले हामी भनेका छौँ सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी, त्यो नेकपा एमाले स्थापित गरेको मान्यता कमजोर बन्यो। कुनै व्यक्तिले पनि आफ्ना कुरा सहज ढङ्गले राख्नै नसक्ने, अभिव्यक्तै गर्न नसक्ने खालको एउटा टेररको अवस्था पार्टीभित्र सिर्जना भयो, जसको कारणले त मान्छे बोल्न नसक्ने स्थिति बन्यो। अनौपचारिक रूपमा
बोल्यो कि फेरि कारबाहीको डन्डा चलिहाल्ने स्थिति पनि बन्यो।
अब अनौपचारिक रूपमा चाहिँ मान्छेले त्यो कुरा भन्छ, तर औपचारिक फोरमहरूमा, कमिटीहरूमा मान्छे बोल्न नसक्ने खालको परिस्थिति बन्यो, किनकि ऊ आफ्नो
बोले बापत दण्डित हुनुपर्ने।
पदको सुरक्षा, आफ्नो भविष्यको सुरक्षा भन्नाले त्यस्तो त्रासको स्थिति बन्यो। त यो नेकपा एमालेमा हुर्किएको एउटा गलत परम्परा हो नि त। हाम्रो त परम्परा त यो होइन, यो त एउटा विशिष्ट खालको हो। त विधान महाधिवेशनको बेलामा म एक्लै फरक ढङ्गले उभिएँ। मैले औपचारिक रूपमा मैले फरक मत राखेँ, औपचारिक रूपमा दर्ता भयो।
अब्जेक्सन राख्नुभयो तपाईँले त्यहाँ।
अनि त्यो चाहिँ हाम्रो सेड्युलमा हाम्रो चाहिँ मान्यता भनेको के हो भने म यहाँनिर अलिकति जोड्छु है तपाईँलाई। जनताको बहुदलीय जनवाद त जसले पनि भन्छ, शब्द मात्रै उच्चारण गरेर भएन नि। जनताको बहुदलीय जनवादको अभ्यास के हो? जुन बेलामा हामीले जनताको बहुदलीय जनवादलाई स्थापित गऱ्यौँ पाँचौँ राष्ट्रिय महाधिवेशनमा, त्यो बेला मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्नुभयो, मोहनचन्द्र अधिकारीले नौलो जनवाद भन्नुभयो, अनि सीपी मैनालीले के अरे परिमार्जित नौलो जनवाद भन्नुभयो, होइन? भनेपछि रघुजी पन्तले सामाजिक जनवाद भनेर आफ्नो प्रस्तावहरू अगाडि सार्नुभयो, दस्तावेजहरू तयार पार्नुभयो। त्यो बेलामा हामीले कस्तो अभ्यास गऱ्यौँ? सबै प्रस्तोताहरू, आफ्नो विचारका प्रस्तोताहरू मदनसँग चारैजना मान्छेहरू सँगै जानुहुन्थ्यो। उहाँहरू सबै कार्यकर्तालाई बोलाइन्थ्यो, एक कुनै गुटकालाई बोलाउने होइन, सबैलाई बोलाइन्थ्यो,
फरक मत राख्नेहरू सबैलाई बोलाइन्थ्यो।
सबैलाई बोलाइन्थ्यो। एउटै मञ्चबाट उनीहरूलाई समय दिइन्थ्यो, सबैलाई बराबरी समय दिन्थ्यो र आफ्ना कुराहरू राख्नुहुन्थ्यो। अनि त्यसपछि कार्यकर्ताले त्यहाँनिर जाँच्थ्यो, ए मदन भण्डारीले अगाडि सार्नुभएको विषय के रहेछ, अनि सीपीले सार्नुभएको के रहेछ, अनि मोहनचन्द्रले सार्नुभएको के रहेछ, रघुजीले सार्नुभएको के रहेछ।
रघुजीले
रघुजी चाहिँ अन्तिममा आफ्नो त्यो प्रस्तावलाई मतदानमा जानु भएन, जिरो मत भयो। तर अरू सबै मतहरू चाहिँ महाधिवेशनमा प्रस्तुत भएर उहाँलाई प्रस्तुत गर्न दिएर अनि पार्टी को कार्यालयले नै सबैका दस्तावेज छापिदिएर बहस गरेर अगाडि बढेको पार्टी हो नि।
अनि मदन भण्डारीले भन्नुभयो एमालेको पन्थी मात्रै होइन, जनताको बहुदलीय जनवादमाथि तपाईँहरूका टिप्पणीहरू, आलोचनाहरू, विरोधहरू या त्यसको पक्ष विपक्ष के हुनुहुन्छ तपाईँहरू पत्र पत्रिका मार्फत के अरे आर्टिकलहरू लेख्नुहोस्, आलोचना गर्नुहोस्। विश्वविद्यालयका प्रोफेसरहरूलाई आह्वान गर्नुभयो, विपक्षी राजनीतिक दलका मान्छेहरूलाई आह्वान गर्नुभयो, तपाईँहरू हामीलाई टिप्पणी गर्नुहोस्, विरोध गर्नुहोस्, समर्थन गर्नुहोस्, के चाहनुहुन्छ गर्नुहोस्। त्यसरी त्यो अभ्यासबाट हामी अगाडि बढेका हौँ। हरेक राष्ट्रिय महाधिवेशनभन्दा अगाडि 6 महिना अगाडि महाधिवेशनमा विचारको बहस खुला गर्ने, होइन, सबले आफ्ना विचारहरू दृष्टिकोणहरू राख्न पाइने। त सङ्गठन सञ्चालनका सन्दर्भमा कहाँ त्रुटि भयो, कहाँ कमी भयो, के हामीले भोग्यौँ, त्यो आह्वान गर्ने यो जबजको मूल सिद्धान्त हो। अब अहिले के भयो त भन्दाखेरि छलफल बहसै नहुने। अनि
अन्त अध्यक्षले भन्नुभयो त यसपालिको महाधिवेशन म बोल्छु, लाखर लुखर हुन्छ, सकिन्छ भनेर भन्नुभयो।
त्यस कारणले हामी जबजको मूल मान्यतालाई स्थापित गर्न चाहन्छौँ। जबजको ले अगाडि सारेका फरक जो नयाँ विश्व कम्युनिस्ट आन्दोलनलाई दिएको नयाँ एउटा त्यो पुँजीका रूपमा हामीले केही मान्यताहरू विकास गरेका छौँ, हो त्यसको हामी अभ्यास गर्न चाहन्छौँ। त त्यसले के गर्छ त भन्दा प्रतिस्पर्धा गर, स्वस्थ गर, प्रतिस्पर्धाबाट एउटा टुङ्गो लाग्छ, महाधिवेशनका प्रतिनिधिले अभिमत जाहेर गर्नुहुन्छ, त्योभन्दा पछि सबै पार्टीहरू जसलाई जुन ठाउँमा राख्छन् अनि जसले जे जिम्मेवारी प्राप्त गर्नुहुन्छ उहाँले काम गर्नुहुन्छ, जसले जिम्मेवारी प्राप्त गर्नु भएन उहाँहरूको पनि कसरी गर्न व्यवस्थापन गर्ने, उहाँहरूले अगाडि सारेको विचारको त्यसलाई कसरी गर्न त्यसलाई पुँजीका रूपमा ग्रहण गर्ने, होइन, अनि त्यसपछि पार्टीलाई एकमतका साथ अगाडि लिएर जाने। एमालेको त यो अभ्यास हो नि त,
अब जस्तो नि उम्मेदवार एमाले अध्यक्षमा उम्मेदवारको दुईजना हुने पक्का पक्की देख्यो, एउटा अहिलेको अध्यक्ष केपी शर्मा ओली र तपाईँहरूको तर्फबाट ईश्वर पोखरेल। यदि चाहिँ त्यो महाधिवेशनमा चाहिँ अध्यक्षमा चाहिँ ईश्वर पोखरेल निर्वाचित हुनुभयो भनेदेखि चाहिँ के कारणले चाहिँ फरक हुन्छ नेकपा एमाले? जस्तो कि जोडिहाले जस्तो दुई कार्यकाल र 70 वर्ष उमेर हदको अवधारणा नै केपी शर्मा ओलीले ल्याउनु भयो र अहिले त्यो भत्काउनु भयो भनेर यहाँले भन्नुभयो, फेरि त्यस्तै परिस्थिति त आउने होइन।
होइन? उहाँ आउनुभयो भनेपछि
ईश्वर पोखरेल आउँदा चाहिँ के गरी सामूहिक नेतृत्व हुन्छ?
हामी एउटा चाहिँ वैधानिक व्यवस्था नै दुई कार्यकाल र 70 वर्ष उमेरलाई पुनः विधानमा कायम गर्छौँ। एउटा चाहिँ विषय त्यो हुन्छ नयाँ। त्योभन्दा पछि नेतृत्व भनेको चाहिँ एकल व्यक्तिले सञ्चालन गर्ने होइन, सामूहिक नेतृत्व प्रणाली हुन्छ। हामीले बहुपदीय के अरे परिपाटीमा हामी गएका छौँ। नेकपा एमाले नै पहिलो पार्टी हो त्यस्तो। उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, विधान बमोजिमको काम उहाँहरूले गर्न पाउनुहुन्छ। सबैलाई जे जिम्मेवारी प्राप्त छ उहाँहरूले सबैले आफ्नो योग्यता क्षमता बमोजिमको काम उहाँहरूले गर्नुहुन्छ। महासचिव, उपमहासचिव, सचिवहरू अहिले त सबै के भएको छ भन्नुहुन्छ भने पद हाम्रा धेरै छन्, अनि केन्द्रदेखि चाहिँ वडा तहसम्मको हाम्रो संरचना छ। सबै कोही कतै पनि ती अहिले अब के भन्ने, अब डिफङ जस्तो के होइन, सबै प्यासिभ छन्।
प्यासिभ छन् पुरै।
कुनै निर्णय गर्नु पर्यो भनेपछि कुनै वडाका निर्णय पनि गएर अध्यक्ष कहाँ जान्छन्, यी सबै खुड्किलाहरू कहाँ पुगे कहाँ पुगे, कमिटी प्रणाली होइन, कमिटीको ढाँचा, अनि त्यो काहीँ पनि मतलब छैन, उहाँले एउटा फैसला दिनुहुन्छ। अनि त्यसो गरेर त उहाँलाई पनि त त्यो सम्भव त हुँदैन, कुनै व्यक्तिले त्यो गर्न सक्छ त? जनवर्गीय सङ्गठनको कुनै एउटा तल प्रारम्भिक कमिटीको कुनै चिज चाहिँ गएर ल फलानु यस्तो फलानु यस्तो यो गर भनेर भनिदिनुहुन्छ। अनि जनवर्गीय सङ्गठनमा स्वस्थ प्रतिस्पर्धाको परिस्थिति छैन, त्यो मान्छे तोकिदिने। अनि मान्छे तोक्ने होइन नि त, जनवर्गीय सङ्गठनमा त नेता बन्नु छ भने त्यो सङ्गठनका के उद्देश्यहरू छन्, त्यो उद्देश्य बमोजिम को चाहिँ सबभन्दा बढी काबिल छ, त्यो सङ्गठनका कार्यकर्ताले निरूपण गर्नु पर्यो नि। युवासम्म को हुने भन्ने कुरा एमाले किन तोकिदिनु पर्यो? एमालेको मूल मान्यता पो मान्नु पर्यो त, होइन?
त्यसको नीति पो मान्नु पर्यो त।
त्यसको नीति मान्नु पर्यो, हुनु पर्यो।
स्वच्छ प्रतिस्पर्धा त फेरि गर्दा भइगयो।
हो, त्यो स्थिति भएन, रोकियो। हामी अब त्यो सबै जनवर्गीय सङ्गठनहरू हाम्रो नीतिमै के छ भने वैचारिक राजनीतिक दिशा चाहिँ पार्टीको लिनुपर्छ र कमिटी सञ्चालनका सन्दर्भमा र त्यसले गर्नुपर्ने कामका सन्दर्भमा ती त सामुदायिक आफ्नो क्षेत्रका त्यो त्यहाँभित्र वर्गको हो, आफ्नो वर्ग समुदायको हितका निम्ति लागेका हुन् नि त।
विद्यार्थीका समस्या के हुन्, त्यसमा ऊ अन्नासोबी लाग्नु पऱ्यो, ऊ स्वतन्त्र हुनु पऱ्यो होइन।
भनेर अनेरासो लाग्यो। यो
त्यसै गरिकन अनेमा सङ्घ भन्नुहोस्, त्यो त्यस ढङ्गले महिलाहरूको सङ्गठन त्यसरी लाग्नु पऱ्यो, मजदुरको किसान सबै त्यसरी लाग्नु पऱ्यो।
महिलाहरूको समस्याका लागि, मजदुर किसान,
त अहिले के हो त भन्दा त्यो जनवर्गीय सङ्गठनको जुन अवधारणा हो त्यो अवधारणा बमोजिम काम भएकै छैन। त्यो पार्टीले जे जे भन्यो, पार्टीले जे जे गर्यो त्यही चाहिँ तिनीहरूले गर्नुपर्ने हो, किन जनवर्गीय सङ्गठन बनाउने?
त्यो जनवर्गीय सङ्गठनको माथिबाट हुकुम चाहिँ आदेश जारी हुने, अध्यक्षबाट जारी हुने।
ल नेता पनि फलानु हो, त्यो अध्यक्ष फलानु हो, उपाध्यक्ष फलानु हो त्यहाँ भनिदिने। त्यति मात्रै होइन, केन्द्रको मात्रै होइन नि, जिल्लासम्मको उनीहरूका संरचना जहाँसम्म छ, प्राथमिक तहको क्याम्पसको कुनै कमिटीको अध्यक्ष कसले बनाउने भन्दाखेरि भन्ने सन्दर्भमा पनि सोझै गएर अध्यक्ष कहाँ जाने एउटा गलत परम्परा यो बिचमा विकास भयो हो। हामी यसलाई अन्त्य गर्छौँ। सबै जनवर्गीय सङ्गठनहरू आफ्ना पेसागत हकहितका निम्ति काम गर्ने, राजनीतिक कार्यदिशा चाहिँ पार्टीको ग्रहण गर्ने मूल मान्यता हो। यस हिसाबले अब यसले के हुने भयो त भन्नुहुन्छ भने अहिले मैले जे भने तपाईँलाई, यत्रो धेरै मान्छेहरू छन्, ती सबै मान्छेहरू कहाँ चाहिँ हेरेर बस्न थाले भने पार्टी अध्यक्षले के भन्नुहुन्छ, उहाँले जे भन्नुभयो त्यो मान्ने, उहाँले भनेभन्दा विपरीत ढङ्गले कसै त्यो होइन नि त, हाम्रो आवश्यकता त फरक छ यहाँ भनेर भन्यो भने फेरि त्यो पार्टी अध्यक्षको विरोध गरेको अर्थमा व्याख्या हुने भनेपछि
फरक मत राख्नै नपाइने,
नपाइने, आफ्नो ढङ्गले सोच्न नमिल्ने होइन। स्वतन्त्र मान्छेको चाहिँ त्यो अस्तित्व जुन हो नि, आफ्नो विवेकको प्रयोग गर्ने, विवेक बन्धकमा राखेर मान्छेहरू हिँडेको स्थिति छ, हनन हुने भइरहेको स्थिति छ अहिले।
त्यो स्वतन्त्रता चाहिँ हनन हुने।
अनि हामी के चाहन्छौँ त भन्दा सबै मान्छेहरू भनेको एउटा उद्देश्यका हिसाबले हामी एक ठाउँमा छौँ, लक्ष्यको हिसाबले एक ठाउँमा छौँ, तर त्यो व्यक्ति भनेको त स्वतन्त्र हो नि, सोच्न त स्वतन्त्रतापूर्वक आउनु पऱ्यो नि। अनि मान्छेको सृजनात्मकता समाप्त पार्यो भने मान्छे समाप्त हुन्छ कि? तपाईँसँग भएको विवेकको ठिक ढङ्गले प्रयोग गर्न पाउनु भएन र सृजनाको तपाईँले प्रयोग गर्न पाउनु भएन भने मानिलिनुहोस् तपाईँ र अरू कुनै प्राणीमा कुनै भिन्नता हुँदैन, होइन?
किनकि आफ्नो चाहिँ नि दिमाग, आफ्नो माइन्ड चल्दैन त्यहाँ।
ओ मान्छे भनेकै के हो त भन्दा एक ऊ सृजनशील छ, ऊ सृजनात्मक छ, अर्को भनेको ऊ विवेकी छ। नभए अरू प्राणीभन्दा मान्छे के गरी भिन्न छ त? आफ्नो जिउ त सबैले पालेकै छ नि त, केही फरक छ त भन्दा मान्छे त्यस कारणले फरक छ। हो, अहिले मान्छे हुनुको जो फरकपना हो मान्छेको, पार्टीहरूले के गरिदिए भने धेरै पार्टीमा, एमालेमा मात्रै समस्या छैन, अहिले एमालेको प्रसङ्ग हुनाले एमाले भनौँ, अरू पार्टीमा पनि त्यो खालको स्थिति छ। मान्छेको सृजनात्मकता समाप्त गरिदिने, मान्छेको विवेकशीलतालाई समाप्त गरिदिने, किनकि ठिक बेठिक नै छुट्याउनु नपाइने, ठिक बेठिक छुट्याउँ भने मेरै के होला भनेपछि हो यो चिज चाहिँ यो एकदमै महत्त्वपूर्ण मान्छेको गट्स हुन्छ नि, त्यो गट्स समाप्त भएको छ अहिले, होइन? मान्छेको स्वत्व हुन्छ नि, हरेक मान्छेको आफ्नो स्वत्व हुन्छ, त्यो समाप्त भएको छ। मान्छेको स्वाभिमान जो भित्रैबाट आउँछ नि, कुरा त यो सही हो भन्ने हुन्छ नि, मान्छेले आफ्नो स्वत्वको निम्ति आफ्नो मान्छेको आफ्नो चाहिँ जुन तपाईँको आफ्नो मान्यताका लागि त मान्छेहरू शहीद भएका छन् नि त, होइन?
मान्छेको त्यो अर्ग्यानिक पन चाहिँ
जानी जानिकन तिमी तिम्रो मान्यता छोड, तर तिमी चाहिँ बाँच्न पाउँछौ, नभए तिमी मर्छौ भन्दाखेरि म मर्न तयार छु, तर मेरो गरेँ नि त।
भनेर धर्मभक्त माथेमाहरूले त
अहिले शहीद त यसो हिँड्दै जाँदाखेरि बाटामा भएका पनि अब शहीदै छन्। अब यसैपटकका अब त्यो 3 तला 4 तला माथि के गर्न गएका साथीभाइहरू त्यहीँ जलेर मरेका ती पनि एकै शहीदकै कोटामा हाल्दैछन्, त्यो बेग्लै कुरा होला, होइन?
तर
तर संसारभरि मान्छेहरू हेर्नुहोस् न, मान्छे आफ्नो मान्यताका निम्ति भनेर सुक्रातलाई के के गरियो, अरस्तुहरूले के के भोग्नु पर्यो, कार्ल मार्क्सले के के भोग्नु पर्यो, छोड्नुभयो त उहाँहरूले, देशै निकाला भयो आएको थियो नि।
देशै निकाला हुनेको स्थिति आएको थियो नि कार्ल मार्क्सको त।
कार्ल मार्क्स चाहिँ आफ्नो आफ्नो जन्मभूमिमा त बस्नै पाउनु भएन। अनि त्यो के मान्यता भनेको चाहिँ केही पनि होइन
एमालेमा त्यो सबै सखाप हुने स्थिति भयो।
हो भयो। त्यस कारणले म के भनिरहेको छु भने मान्छे कसको पक्ष लिने, पक्ष विपक्ष हुन मिल्छ, तर पक्ष विपक्ष हुने भनेको चाहिँ कुन कारणले ठिक र बेठिक छुट्याएर, असल खराब छुट्याएर, सही र गलत छुट्याएर तब पक्ष लिन मिल्छ। यस पक्ष किन लिने भन्दा त्यो बलियो छ त्यस कारण, त्यसले मलाई केही दिन सक्छ त्यस कारणले, मलाई केही प्राप्त गर्नु छ त्यस कारणले।
त्यो शक्तिमा छ त्यस कारणले।
यो शक्तिमा छ त्यस कारणले। त त्यसैले मैले के भनेको भने विचारले शक्ति निर्माण हुन्छ, शक्तिले विचार निर्माण हुँदैन। केपी शर्मा ओली त्यसको जिउँदो उदाहरण हुनुहुन्छ त। अहिले कति मान्छेले प्रचार के गर्छन् भने केपी ओलीले जे भन्यो त्यही हुन्छ। केपी ओली एक्लै हुनुहुन्थ्यो। सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले जुन विचार अगाडि सार्नुभयो, सिङ्गो त्यो बेलाको केन्द्रीय कमिटीमा एक्लै हुनुभयो। अनि उहाँले त त्यसको सही विश्लेषण गर्नुभयो, सही व्याख्या गर्नुभयो, पार्टी जीवनमा त्यसलाई कार्यान्वयन गर्नुभयो, त्यस कारण उहाँको शक्ति बढ्दै गयो। अब त्यो सकियो भनेपछि जे उहाँको मूल चिज हो, मूल मान्यता हो, मान्यताभन्दा बाहिर गयो भनेपछि अब त बिस्तार डिक्लाइनिङमा गइरहेको स्थिति छ नि त। त्यस कारणले मैले भनेको हरेक मान्छेको अवधि हुन्छ, हरेक मान्छेको भूमिका हुन्छ। भूमिकाले मान्छे चाहिँ शक्तिमा आउँछ। गलत भूमिका भयो भने त्यो शक्ति रहिरहँदैन, त्यो अकण्टक हुँदैन। बाँचुन्जेल म शक्तिमा रहिरहन्छु भनेर कसैले भन्यो भने त्यो गलत हुन्छ, त्यो मार्गमा लाग्नु हुँदैन। हो, त्यस ढङ्गले उहाँलाई जोगाउँ र त्यसैले उहाँलाई बिदा गरौँ। अहिले उहाँ अभिभावक बन्नुहोस्, उहाँले केही गर्नु भएको छैन भनेर सबै कुरामा हामी आरोप लगाइरहेको छैनौँ नि त। अरूले के के गर्छन् थाहा छैन। त मैले के भन्दैछु भने पार्टीभित्रको जुन मान्यता स्थापित गरियो त्यसलाई भङ्ग हुने काम उहाँबाटै भयो र अब योभन्दा पछि झन् हुनेवाला छ। उहाँमा के विकास भएको छ अहिले भने तपाईँले यति कुरा भन्नुपर्छ, मैले भने मान्ने जति बस, जसले मान्दैन तिमीहरू आफ्नो बाटो तय गर भनेपछि योभन्दा गैर जिम्मेवार अभिव्यक्ति र चिन्तन, उहाँको अभिव्यक्ति पनि त्यस ढङ्गले आएका छन्, चिन्तन त कतिले बुझेकै छैन छ, त्यो बढी खतरनाक हो नि त। मैले कतिपय मेरा चिन्तनहरू व्यक्त नभएका हुन सक्छन्, तर म उहाँसँग त 30 वर्षभन्दा बढी मैले साथ दिएँ, सँगै रहेँ, उहाँको विश्लेषणमा, उहाँको विचारमा त्यहाँ अडियो।
तर अब त्यहाँबाट हुन सक्ने स्थिति बनेन।
हो, अब उहाँमा जे चिन्तन विकास भइरहेको छ मैले कुनै आरोप लगाइरहेको छैन। मैले कति तथ्यहरू अहिले तपाईँलाई भन्न मिल्दैन, मैले त्यस कारणले म भन्दिनँ। भने एउटा लोकतान्त्रिक सोच भएको हरेक व्यक्ति अहिले लोकतान्त्रिक सोच भएको हुन जरुरी छ। चाहे मिडियामा भन्नु, चाहे तपाईँ कुनै संस्था चलाउँदा भन्नुहोस् या कुनै पार्टी चलाउँदा भन्नुहोस्, अहिले मान्छेलाई शक्तिशाली मान्छे चाहिएको होइन, लोकतान्त्रिक सोच र व्यवहार भएको हर व्यक्ति चाहिएको छ। त्यो सामूहिकतामा मात्रै त्यो सम्भव छ।
लोकतान्त्रिक नहुँदाखेरि त फेरि सकिँदो रहेछ भनेर भन्ने।
यही तपाईँको यो जो चलाइरहनु भएको छ सुनौलो नेपाल, एउटा व्यक्तिले म मनपरै ढङ्गले चल्छु भन्दा यो चल्छ? यहाँभित्र सबै काम गर्ने मान्छेहरूको योग्यता, क्षमता, अनुभव, सबैको सम्मान, आदर, कदर नभयो भने यो चल्छ? छोड्नुहुन्छ नि, तपाईँ गरी खानुहोस् भन्दैन मान्छेले, विकल्प खोज्छ नि। हो, त्यस्तै हो पार्टीमा पनि। त्यसैले यहाँ अहिले परिवर्तन गरौँ के भनेको भन्दा हाम्रो कार्यशैली परिवर्तन गरौँ, हाम्रो सोच परिवर्तन गरौँ। हामी सबै ढङ्गले पुनर्गठित हौँ। जनताले त्यो माग गरे। अहिले दलविहीन व्यवस्था भनेको छैन, विचारविहीन व्यवस्था भनेको छैन। केही केहीले भन्ला नि बेग्लै कुरा हो त्यो। आम जनताको माग भनेको के हो भने दल चाहिन्छ र सही विचार भएको दल चाहिन्छ, सही व्यवहार भएको दल चाहिन्छ, सही आचरण भएको नेता चाहिन्छ। नेतामा बदलाव खोजेको त्यो हो। त्यसैले बदलिएको जो राजनीतिक दल खोजेका छन् हो, नेकपा एमालेलाई बदलिएको राजनीतिक दलका रूपमा हामी यो महाधिवेशनबाट स्थापित गर्न चाहन्छौँ।
अब हामी कुराकानीको अन्तिमतिर छौँ। जस्तो तपाईँहरूलाई लाग्ने पछिल्लो समय लाग्ने गरेको एउटा आरोप चाहिँ के छ भनेदेखि तपाईँहरूको प्यानललाई भनेको ईश्वर पक्ष प्यानललाई लाग्ने गरेको आरोप चाहिँ के भनेदेखि यिनीहरूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उचाले, त्यसकारण यिनीहरू यसरी बोलिरहेका छन्, नभए यिनीहरूको यसरी बोल्ने ल्याकत छैन भनेर भन्ने आरोप लाग्ने गर्छन्।
सबभन्दा पहिले यस्ता प्रकारका अपमानजनक, अराजनीतिक जो ब्लेम लगाउने काम छ त्यसलाई म खेद व्यक्त गर्छु यस्तो कुरामा। किनकि हरेक व्यक्ति आफू जस्तै अरू व्यक्तिको पनि चिन्तन धारा हुन्छ, विचार दृष्टिकोण हुन्छ, विश्लेषणहरू हुन्छन् भन्ने कुरा मान्नुपर्छ। अब हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने पनि एउटा हाम्रो अभिधारा हो भनेका छौँ। यसपटकको हाम्रो त्यो अवधारणा पत्रमा पनि त्यो छ। नेपालमा थुप्रै कम्युनिस्टहरू छन्। कम्युनिस्ट पार्टीहरू अलग अलग हुनुमा नीति, सिद्धान्त, विचारधाराभन्दा बढी प्रतिष्ठाको लडाइँ छ, होइन? पदीय आकाङ्क्षाका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा गरेका योगदानहरूको अनादर भइरहेको छ, अपमान भइरहेको छ र एउटा साझा व्यक्तित्व खोजिरहेको छ कम्युनिस्ट आन्दोलनको एकताका निम्ति, सहकार्यका निम्ति। त्यो जरुरी छ, किनकि वस्तुगत यथार्थ भने त्यो अहिले प्रचण्ड कसैलाई मन नपर्ला, तर उहाँले नेतृत्व गरेको एउटा शक्ति छ, समर्थन गर्नेहरूको शक्ति त छ नि त, होइन?
हो, त्यो शक्तिले चाहिँ तपाईँहरूले परिचालित गराउँदैछ भनेर भन्ने आरोप छ कि किन के यसका आधार चाहिँ के हुन् रे भनेदेखि जस्तो जस्तो दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षको प्रत्याशी उठेका भीम रावल पनि आज त्यहीँ हुनुहुन्छ, त्यहाँ नटिक्नेहरू चाहिँ प्रचण्डले उचालिरहेका छन् भनेर भन्ने आरोप के।
त्यही होइन, त्यसलाई परिचालित गर्ने, त्यसलाई परिचालित गर्ने होइन, म तपाईँलाई भन्दैछु, म भन्दैछु, म के भन्दैछु भने अरूले कसैले उचालिकन हामी उचालिनेका मान्छे होइनौँ। त्यसैले त मैले भने जसले त्यसो भन्नुहुन्छ उहाँहरूले पहिले आफूलाई चेन्ज गर्नु पर्यो के, अरू पनि हामी जस्तै मान्छे हुन् भन्ने ठान्नु पर्यो नि। उहाँहरूसँग के विशेष जस्तो गुण र क्षमता छ? यो पार्टीमा 40 वर्ष म लगातार लागिराखेको छु। म राजनीतिशास्त्रको विद्यार्थी हो, म विद्यावारिधिको पनि विद्यार्थी हो। म मेरो कुरा मै आफू सोच्दिनँ, म त सबैलाई आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले सोच्नुहोस् भनिरहेको छु। भने हामीले भनेको के हो भने पार्टीले फैसला गरेको छ, नेकपा एमाले देशभक्तहरू, गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू र वामपन्थीहरू सबैलाई नेकपा एमालेको जनताको बहुदलीय जनवादको अम्ब्रेलाभित्र सबैलाई हामीले अगुवाई गर्नुपर्छ, सङ्गठित गर्नुपर्छ, हामीले उहाँहरूलाई दिशा दिनुपर्छ, राजनीतिक दिशा। एमाले त्यो फैसला गरेको छ। त्यो काम अहिले कसबाट अवरुद्ध छ भन्दा अहिलेको हाम्रो प्रमुख नेतृत्वले त्यसमा अगुवाई गर्नुपर्ने थियो। त्यो अगुवाई गर्ने भन्दा अझ बढी एक्लिने, अझ बढी किनाराकृत हुने, अझ बढी असहिष्णु बनेर कसैसँग संवादमा नजाने, अर्काको अस्तित्व स्वीकार नगर्ने, अनि त्यस्तो प्रकारको चिजले त अनि के देशको नेतृत्व गर्न सक्छौँ त? अब एउटा ठिकठिकैको पार्टी बनाउने हो भने त ठिकै छ नि त। मोहन विक्रमको पार्टी पनि चलेकै छ, सिपी मैनालीको चलेकै छ, हाम्रो के अरे नारायण बिजुक्छेको पनि राम्रो चलेको छ।
सिपी मैनालीले पनि चलाइरहनु भएको छ, चलिरहेछ
पार्टी मात्रै तपाईँको हेर्नुभयो भने ती जस्तो राम्रो पार्टी अरूको चलेको छैन होला, गजब चलेको छ, विधि व्यवस्था सब चलेको छ, जे भन्यो त्यही हुन्छ त्यहाँ।
स्वतःस्फूर्त रूपमा।
तर हामीले त जनतालाई आधार मान्नुपर्छ होला नि त। नेकपा एमाले भनेको त जनताको समर्थनमा, जनताको विश्वास आर्जन गरेर देश सञ्चालन गर्ने भनेको छ नि त। अनि जनताले के भनिरहेको छ नि त अहिले? जनताले मागेको भनेको परिष्कृत भएको, सचिएको, सुध्रिएको, सङ्धिएको हो।
जनता त फेरि लखेट्नुपर्ने स्थिति छ नि नेताहरूलाई त,
त त्यस कारणले हामीले जनभावनालाई पनि कदर गर्नु पर्यो। हामीले एमाले निर्णय गर्ने एमाले भित्र त सकिन्छ, तर त्यो जनताका निम्ति ग्राह्य छ कि छैन? म यहाँनिर तपाईँलाई जब जसले नै अगाडि सारेको कुरा के भन्छु भने अहिलेको अवस्थामा पार्टी ठुलो र सानो जनताले बनाउँछ, घोषणा गरेर बन्ने होइन। एमालेको ठुलो पार्टी बन्यो भनेर घोषणा गरेर भएको हो, जनताले समर्थन गरेर भएको, भोट हालिदिएर।
भोट हालिदिएर
त भोट हाल्ने जनता चाहिँ के भन्दैछन् भन्ने कुरा बेमतलब व्यवस्था गरेर, समर्थक शुभेच्छुकहरूको व्यवस्था गरेर, अनि यही पार्टीभित्र भएको एउटा ठुलो पन्थीको तिमीहरू चाहिँदैन भनेर तिमीहरूलाई लखेटिन्छ, तिमीहरूलाई ठिक पारिन्छ, होइन, तिमीहरूलाई स्थान दिइँदैन भनेर अनि जनसमर्थन बढ्छ। जनताकै मतबाट त माओवादी पनि त ठुलो पार्टी त ऊ बनिएको थियो नि त, जनताकै मतबाट काङ्ग्रेस ठुलो पार्टी बन्यो नि त। भन्नाले अहिलेको यो सबै पार्टीलाई सानो ठुलो बनाउने, सानो सत्तामा पुर्याउने या भुइँमा राख्ने त्यो निर्णायक शक्ति को हो? जनता हो। हो, हामीले लोकतन्त्र भनेर प्राप्त गरेको सबभन्दा ठुलो चिज भनेको हिजो राजामा रहेको सार्वभौम सत्ता जनतामा ल्यायौँ, त्यसलाई लोकतन्त्र भन्छौँ।
जनतामा
नेकपा एमाले भित्र पनि नेतामा रहेको सार्वभौम सत्ता कार्यकर्तामा ल्याएको। महाधिवेशन भनेको नेताको होइन, महाधिवेशन भनेको कार्यकर्ताको हो। कार्यकर्ताले फैसला गरिसकेपछि जब कमिटी बन्छ त्यसपछि नेताको भूमिका हुन्छ। अहिले हामी सबै बराबर छौँ।
अब कुराकानीको अन्तिममा यहाँको तयारी के हो महाधिवेशनमा? केमा उम्मेदवारी रहन्छ यहाँको?
पदाधिकारीकोमा रहन्छ मेरो,
ठ्याक्कै केमा?
अनि त्यो अब छलफल हुँदै जान्छ।
सचिव, उपमहासचिव, महासचिव।
सचिव, उपमहासचिव, महासचिवमा मैले दाबी गरेको छैन अहिले, त्यो नभएको कुरा भन्नु भएन। म उपाध्यक्ष पनि हुन्न, अध्यक्षकोमा पनि मेरो दाबी होइन, मेरो पदाधिकारीमा हो। पदाधिकारीमध्ये मेरा लागि अहिले उपयुक्त भनेका दुईवटा स्थान छन्, त्यो चाहिँ मैले परिस्थिति हेरेर गर्छु, या सचिव हुन्छ या चाहिँ उपमहासचिव हुन्छ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।